दर्शकवृन्द, बाबुहरूलाई नुहाउने काम भइराखेको छ। यो तिनैजनाको टाउको एकै ठाउँमा राखेर यसरी हेर्नुहोस् त, अब यसरी चाहिँ पुरै टाउको एकै ठाउँमा राखेर यो
हरहर माहादेव।
हर हर माहादेव। सानो भाइलाई जाडो भयो, जाडो भयो। यो पिताम्बरको कपडा माथि राखेर जलले यो टाउकोमा जल अर्पण गर्ने काम यतिखेर भएको छ।
टाउको निकालिदियो बाबु सबैको। अब लुगा फेरि जानु।
अनि गुरु, यो कस्तो खालको पानी हो यो?
यो सहस्रधारा।
सहस्रधारा गुरु।
सहस्र अष्टकलशको सहस्रधाराले स्नान गरियो।
अनि यसले नुहाउँदाखेरि के हुन्छ भन्ने मान्यता हो, के हुन्छ यसले नुहाउँदाखेरि?
हजुर, सम्पूर्ण पापहरू छन्, आफू गरेको आफ्नो काम सफल हुन्छ, हो कि न?
हजुर।
सहस्रधाराको नुहायो भने आफूले गरेको सोझा तीर्थ ठुल्ठुला तीर्थमा गएर नुहाएर जति पुण्य पाइन्छ त्यति नै पाइन्छ। यसले यही बताएको छ बाबु, पवित्र
आहा आहा आहा, ल पक्कै पनि यो धेरै तीर्थस्थलहरूमा गएर स्नान गरेको पुण्य प्राप्त
सानोलाई जाडो हुँदैन है।
फल प्राप्त हुन्छ।
हुन्छ भन्ने भनाइको छ। यो आस्थाका साथ यसरी नुहाइन्छ। मेरो अरूभन्दा नि यो सानोलाई चिसो भयो, धेरै नै गाह्रो भयो। यो चल्लोलाई बहुत गाह्रो भएको छ।
कपडा फेर्ने हो।
हेर्नुहोस् त,
तपाईँले यहाँ बस्नु,
लु यता जाउँ, ल यता जाउँ। यिनीहरूले अब आफ्नो परम्परालाई एकदम।
हात जोड त, हात जोड है।